नमस्कार, मेरो युट्युब च्यानल ज्योतिषी ऋषिराम खनालमा यहाँहरूलाई स्वागत छ। आज मैले विशेष गरेर तपाईहरुलाई मानिस धनी कसरी बन्ने, धन सम्पत्तिको चाहत सबैमा हुन्छ। मैले आजसम्म मेरो अनुभवले जति पनि मान्छे गरिब देखेको छु, आफ्नो सोचकै कारणले र आफ्नो कार्यक्षमतालाई राम्रो तरिकाले गर्न नसकेकै कारणले गरिब देखेको छु। सही समयमा, सही टाइममा सही काम गर्न नसक्दा मान्छे गरिब हुन्छ। प्रशस्त धन सम्पत्ति कमाउनको लागि हामीले जीवनमा नोकरी मात्रै गरेर हुँदैन। मान्छेको एउटा कन्सेप्ट कस्तो हुन्छ भने मैले एउटा पढेर विद्वान बन्नुपर्छ, डिग्री क्लियर गर्नुपर्छ, पिएचडी गर्नुपर्छ, त्यसपछि एउटा राम्रो खालको जब गर्नुपर्छ। तर एउटा बिजनेस गर्ने व्यक्तिले पढेको त्यति हुँदैन, तर डिग्री होल्डर पिएचडी गरेका मान्छेहरूलाई तमामलाई नोकरी दिएर राखेको हुन्छ। उनीहरूद्वारा आफूले मजासँग फाइदा लिइरहेको हुन्छ। पहिला तपाईहरुले केही समयको लागि आर्थिक छैन तपाईसँग भने केही समयको लागि त नोकरी गर्नै पर्छ, केही नलेज त लिनै पर्छ। तर तपाईले जहिले पनि यो दिमागमा कन्सेप्ट यो गराउनुहोस् कि मैले यो नोकरी, मैले यो गरेको जब पर्मानेन्ट होइन, यसबाट म बाहिर निक्लिनु छ, मैले कुनै न कुनै बिजनेसमा लगानी गर्नु छ भन्ने दिमागमा राख्नु भएन भने जीवनमा आर्थिक प्रगति टन्न कमाउन चाहिँ सकिँदै सकिन्न। आर्थिक प्रगति टन्न कमाउनको लागि सानै स्टार्ट, सानै लेभलबाट दिमाग बिजनेस गरेर ठुलो लेभलसम्म पुग्न सक्नुहुन्छ। मैले प्रशस्त व्यक्तिहरूलाई त्यस्तो देखेको छु जसले बिजनेसको कन्सेप्ट बनाएर अगाडि बढेका हुन्छन्, जीवनमा अत्यन्तै सफल हुन्छन्। कसैले भन्नुहुन्छ बिजनेस चलेन, व्यापारले चलेन, व्यापारले धोका दियो। अहिले त भर्खर कोरोना कालको कारणले गर्दा व्यापार व्यवसाय धराशायी हुनु, नचल्नु स्वाभाविकै कुरा हो। तर नर्मल कन्डिसनमा बिजनेस नचल्नु भनेको हामीले गर्न नजानेरै हो। कुन ठाउँमा के चिजको आवश्यकता छ त्यस ठाउँमा त्यो चिज लगेर हामीले व्यापार गर्न थाल्यौँ भने किन चल्दैन? जहाँ जे चिजको डिमान्ड छ, कुनै ठाउँमा कुनै चिज प्रशस्त उत्पादन हुन्छ, त्यहाँ त्यसको डिमान्डै छैन, भेल्युलेस छ। कुनै ठाउँमा त्यो चिजको एकदमै आवश्यकता छ, एकदमै मान्छेहरूलाई महत्त्वपूर्ण छ, त्यो चिज त्यहाँ छँदै छैन। जुन ठाउँमा जुन चिज प्रशस्त छ त्यो चिज त्यहाँबाट तपाईँले किनेर जहाँ त्यसलाई सप्लाई गर्नुपर्ने हो, अरूले भन्दा 2 रुपियाँ सस्तो पनि दिन सक्नुभयो, त्यहाँका मान्छेलाई उपभोग गर्नलाई सजिलो पनि हुने भयो। एउटा तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ, अर्काको सेवा गर्दै हुनुहुन्छ, अरूले भन्दा 2 पैसा सस्तो बेच्दै हुनुहुन्छ, एउटा सेवाको काम गर्दै हुनुहुन्छ, अर्को तपाईँले मस्त टन्न पैसा कमाउन सक्नुहुन्छ। किनकि कुनै ठाउँमा केही चिज प्रशस्त हुन्छ, कुनै ठाउँमा त्यही चिजको अभाव हुन्छ। प्रशस्त हुने ठाउँबाट कलेक्सन गरेर अभाव हुने ठाउँमा लगेर तपाईँले पूर्ति गर्नु, सप्लाई गर्नुहोस्। सानो तरिकाबाट यदि तपाईसँग आर्थिक प्रशस्त छैन भने सानो क्षेत्रबाट बिजनेस गर्न थाल्नुभयो भने तपाईँ ठुलो व्यापारी बन्न सक्नुहुन्छ। र तपाईहरुलाई बिजनेसमा ठुलो बिजनेसम्यान बन्नको लागि एउटा कन्सेप्ट के हुनपर्छ भने तपाईले कुनै पनि क्षेत्रमा 50,000 को लगानी गर्नुभयो, 50,000बाट तपाईले कमाउन थाल्नुभयो, तपाईले एक महिनामा 60,000 को फाइदा, त्यो 10,000 प्लस गर्नुभयो, यानि कि 60,000 तपाईको जम्मा भयो। अब तपाईले के सोच्नुपर्छ भने 50,000 मैले फेरि पुनः व्यापारमा लगानी गर्छु, 10,000 मेरो आफ्नो बचत हो, यसलाई मैले खर्च गर्छु भन्नतिर लाग्नुभयो भने, आफ्नो रिल्याक्सतिर लाग्छु भन्न खोज्नुभयो भने तपाईँ पर्फेक्ट बिजनेसम्यान होइन। तपाईँले त्यो जति बचाउनुहुन्छ घरबाट घर खर्च गरेर यताउता बचेको जति पनि रकम हुन्छ, मानव 5,000, इक्जाम्पल मात्रै दिन खोजेको, 5,000ले घर खर्च चल्दैन, मानव 5,000 घर खर्चमा तपाईँको गयो भने 55,000 सपोज मानव एकैछिनका लागि, त्यो तपाईँको जति हुन्छ, तपाईँले 50,000को लगानीबाट 10,000 फाइदा गरेर महिनामा अथवा 15 दिनमा त्यो तपाईँले मात्रै 50,000 फेरि लगानी गर्न थाल्नुभयो भने तपाईँ बिजनेसम्यान नै होइन, तपाईँ अगाडि बढ्न सक्ने खालको बिजनेसम्यान नै होइन। तपाईँले त जति छ त्यसलाई फेरि बिजनेसमा युज गर्नुहोस्। बिजनेसमा बडा बाठो हुनुपर्छ, बडा दिमाग लगाउनुपर्छ, सजिलो छैन। एउटा वस्तु अर्घाखाँचीमा बस्ने मान्छेले बुटोलबाट अर्घाखाँची लिएर किनेर लगेर बेच्दाखेरि, बुटोलबाट किनेर लिँदा उसलाई 50 रुपियाँमा आउँछ भने त्यो वस्तु यदि तपाईँको काठमाडौँमा 30 रुपियाँमा आउँछ भने, बुटोलमा 50 रुपियाँमा आउँछ भने तपाईँ सिधै काठमाडौँबाट लिनुभयो भने तपाईँको भाडा खर्च यताउता 10 रुपियाँ एक्स्ट्रा गए पनि तपाईँलाई काठमाडौँको रेट तपाईँको 30 रुपियाँ छ, बुटोलको रेट 50 रुपियाँ छ भने तपाईँले भाडा खर्च जोडे पनि 10 रुपियाँमा एडजस्ट मजासँग हुन्छ। 40 रुपियाँमा यदि काठमाडौँबाट तपाईँले त्यो सामानलाई पिकअप गर्न सक्नुभयो भने अर्घाखाँची लगेर बेच्दा अरूले तपाईँको 50 रुपियाँमा लगेको चिज 55 रुपियाँमा बेच्छन् भने तपाईँले 50 रुपियाँमा अर्घाखाँचीमा बेच्नुभयो भने 50 रुपियाँमा बुटोलको होलसेल खरिदमा तपाईँले 50मा त्यहाँ बेच्नुभयो भने 10 रुपियाँ तपाईँले प्रफिट पनि गर्नुभएको छ, ग्राहकलाई पनि खुसी गराउन सक्नुभयो। तपाईँसँग ग्राहकहरू किन्ने ग्राहकहरू प्रशस्त आउँछन्। कुन चिज कहाँबाट किन्दा सस्तो पर्छ त्यो ठाउँसम्म डाइरेक्ट किन्ने प्लान गराउन सक्नुभयो भने, मिडिएटरबाट बच्न सक्नुभयो भने कुनै पनि चिजको कुराहरू होस् त्यो तपाईँलाई धेरै फाइदामा जानुहुन्छ। त्यस्तै जग्गासँग सम्बन्धित कुराहरू, अहिले जग्गाका कारोबारहरू प्रशस्त भएका छन्, ठाउँ ठाउँमा प्लानिङहरू प्रशस्त भएका छन्। अब त्यहाँ के हुन्छ, एउटा तपाईँले डाइरेक्ट जौनाले प्लानिङ गरेको त्यहाँ ऊ व्यक्तिसँग डाइरेक्ट गएर कारोबार गर्नुभयो भने कमसेकम धुरको 5,000 तपाईँको धुरमा तपाईँलाई बच्छ। तर मिडिएटरबाट बिचौलियाबाट किन्नुभयो भने तपाईँ 5,000 कमसेकम पनि महँगो पर्नुहुन्छ। यो त मैले एउटा इक्जाम्पल मात्रै दिन खोजेको हो। कुनै पनि चिज किन्नको लागि र बेच्नको लागि कहाँबाट किन्दा हामीलाई सस्तो पर्छ, कसलाई बेच्दा हामीले फाइदा लिन सक्छौँ। बिजनेस माइन्ड गराएर अगाडि बढ्नुभयो भने एउटा नोकरी गर्ने व्यक्तिहरू चाहे डिग्री पिएचडी जति गरेको भए पनि एउटा जब गर्ने व्यक्तिले भन्दा तपाईँले आर्थिक उन्नति प्रगति धेरै माथि पुर्याउन सक्नुहुन्छ। मैले संसारमा जति पनि व्यक्तिहरू देखेको छु जसले आफ्नो जीवनमा जब गर्नुहुन्छ, उहाँको दिनचर्या मजासँग राम्रो खालको जब गर्ने व्यक्तिको दिनचर्या राम्रोसँग चलेको हुन्छ, यसमा दुई मत छैन। तर आर्थिक प्रगति कोल्टे फेर्ने गरी एकदम चमत्कारिक रूपमा आर्थिक प्रगति गर्न सम्भवै छैन। अब कसै कसैले फेरि भन्नुहोला तपाईँहरूले, कसै कसैले घोटाला गरेर कमिसन खाएर अब त्यस्तै उल्टापल्टा काम गरेर आर्थिक प्रगतिहरू उन्नतिहरू गरेका रेकर्डहरू तपाईँले देख्न सक्नुहुन्छ। सोझो मेसाले उनीहरूले त्यहाँबाट जति सेलेरी आउँछ नि त्यसबाट आफ्नो उन्नति प्रगति उनीहरूले कहिल्यै जीवनमा गर्न सक्दैन। आफ्नो घर खर्च र आफ्नो सेटलमेन्ट राम्रै चलेको हुन्छ, तर राम्रो उन्नति चाहिँ हुन सक्दैन, कायापलट उन्नति चाहिँ हुन सक्दैन, आर्थिक प्रगति उन्नति हुन सक्दैन। आर्थिक उन्नति प्रगति तपाईँलाई मैले भन्न खोजेको के हो भने आर्थिक प्रगति उन्नति राम्रो तरिकाले गर्न छ भने बिजनेस माइन्ड सेटअप, दिमागमा दिमाग चलाउनुहोस्, कुन ठाउँमा के चिजको व्यापार गरेर पैसा कमाउन सकिन्छ। एउटा कुरा अर्को पनि ख्याल गर्नुहोस्, जुन क्षेत्रमा जुन चिजको व्यापार गर्दै हुनुहुन्छ त्यहाँ कम्पिटिसन भयो र त्यहाँ मान्छेहरूले त्यही तपाईँको दुश्मनहरू भइदिए, त्यही क्षेत्रमा तपाईँलाई डाउन गर्ने हिसाबले बिजनेस गर्न थाल्यो भने तपाईँले प्रोपर दिमाग लगाइराख्ने हो कि अर्को ठाउँमा कहाँ गएर मैले फेरि यो क्षेत्रलाई झन् फस्टाउन सक्छु भनेर त्यो तपाईँले अगाडिको बाटो हेरिराख्नुपर्छ। दिमागलाई स्थिर राख्नै हुँदैन। बिजनेस गर्ने मान्छेले दिमागलाई स्थिर राख्नै हुँदैन। ग्राहकलाई दुई पैसा सस्तो दिएर सबैभन्दा महँगो सामान बेचेर भन्दा सस्तो सामान बेचेर धेरै सामान बेचेर जो फाइदा हुन्छ नि त्यो धेरै आनन्दको फाइदा हो। मानव एकजनाले 10 रुपियाँमा किनेको चिज 15 रुपियाँमा बेच्दैछ, एकजनाले 10 रुपियाँमा किनेको चिज 12 रुपियाँमा किन्दैछ, बेच्दैछ। तर जसले 10मा किनेको चिज 15मा बेच्छ त्यसले दिनभरिमा 10वटा पिस बेच्छ भने जसले 10 रुपियाँ किनेको चिज 12मा बेच्छ उसले 100वटा पिस बेच्छ। भन्नुहोस् कसले बढी कमायो?
जसले 2 रुपियाँ मात्रै नाफा खाएर बेचेको छ, 100 दुना 200, उसले त 200 रुपियाँ कमाइसक्यो। तर 2 रुपियाँ मात्रै नाफा खाँदा पनि 200 कमाइसक्यो। तर जसले 10 रुपियाँमा बेचेको चिज 15 रुपियाँमा बेच्दैछ, त्यसले 10वटा पिस बेच्यो भने 5 रुपियाँ, 10 इन्टु 5, 50 रुपियाँ मात्रै कमायो। उता उसले थोरै नाफा पनि गरेको छ, ग्राहकलाई पनि खुसी राखेको छ, आफ्नो बिजनेस पनि डबलाएर लगेको छ। यसरी माइन्डसेट गर्नुहोस् र कुन ठाउँमा के व्यापार गर्ने भन्ने कुराहरू। र अर्को कुरा तपाईँलाई थाहा दिन गइरहेको छु, ग्राहकसँग कहिले पनि चिडचिडाहट स्वभाव, रिसाउने स्वभाव गर्नुभयो भने तपाईँको ग्राहक आफ्नो बन्नै सक्दैन। बिजनेसम्यान गर्ने व्यक्तिहरू जहिले पनि पोलाइट बोली बोल्नुपर्ने हुन्छ। तपाईँलाई रिस उठेको छ कुनै ग्राहकसँग, फेरि पनि हाँसेर बोलिदिनुहोस्। तपाईँको बोलीमा एकदम नरमता हुनुपर्छ। जो आए पनि तपाईँको घरमा बिजनेसमा आएको व्यक्ति भनेको भगवान् सम्झिनुहोस्। भगवान्सँग गर्ने व्यवहार तपाईँले जे हो त्यो व्यवहार देखाउन सक्नुभयो भने तपाईँको बिजनेस अगाडि बढ्न सक्छ। भनिरहँदा धेरै ठुलो भिडियो होला, तपाईँहरूलाई एउटा सानो भिडियो पस्किने कोसिस गरेको थिएँ। कस्तो लाग्छ हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।